दर्शकवृन्द नमस्कार। कार्यक्रम नगर गतिविधिको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले गत एपिसोडमा लेप्टोस्पाइरोसिस भन्ने जुनेटिक रोगको विषयमा कुराकानी गरेका थियौँ। आज हामीले गत एपिसोडमै भनेअनुसार कालाज्वरको विषयमा कुराकानी गर्नेछौँ। यो कालाज्वर कस्तो खालको रोग हो, कसरी यसले कस्ता किसिमका असर देखाउँछ, मानिसलाई कस्तो असर गर्छ, पशुलाई कस्तो असर गर्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कार्यक्रम बेलबारी नगरपालिका अन्तर्गतको पशु सेवा उपशाखासँगको सहकार्यमा तयार पारिएको हो। आज हामीसँग कालाज्वरको विषयमा चर्चा गरी यसलाई प्रश्न पार्नका लागि बेलबारी नगरपालिका पशु सेवा उपशाखाका प्रमुख बाबुराम बस्नेत उपस्थित हुनुभएको छ स्टुडियोमा। आउनुहोस्, सुरुवातमा उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, मैले कालाज्वर अहिले सुरुवातमै पनि उठाएँ, अब सुनिराखेको चिज हो यो त, अन्य रोगहरूभन्दा अलिक बढी सुनिएको हो होइन, त्यही पनि यसको परिचय आम सहज भाषामा बुझ्ने गरी त्यहाँबाट जाउँ।
अब यो कालाज्वर चाहिँ चिर परिचित र एकदम पुरानो रोग हो हैन। धेरै मानिसहरूको नोक्सान भएको हैन। औलो कालाज्वर रोगहरू चाहिँ चिर परिचित रोग हो र उन्मूलन उन्मुख रोग पनि हो, उन्मूलन भइसकेको नसकेको अवस्था हैन। अब यो कालाज्वर खास गरी लिस्मेनिया जातको पोथी भुसुनाको टोकाइबाट, जुन भुसुनाले रोगी जनावरहरूलाई टोक्छ र निरोगीलाई टोकिदियो भने सर्ने रोग हो। अब यो कालाज्वरले वर्षै पछि धेरै मानिसहरूको ज्यानसम्म लिइसकेको अवस्था छ र यसलाई पनि जुनोटिक रोगमा नै गनिएको छ र जुनोटिक रोगको पनि उच्च स्थानमा नै यसको यो रोगको सूचीकृत भएको अवस्था छ। अब कालाज्वर खास गरी पहिला पहिला त बेलबारी एरिया पनि धेरै कालाज्वर देखिन्थ्यो भन्थ्यो। अब 2-3 वर्षदेखि खास कालाज्वरको हल्ला त्यति छैन। र कालाज्वर के रहेछ भने अहिलेसम्म जति पनि अल्पविकसित देशहरू छन् हैन, अशिक्षित समाज छ, त्यो क्षेत्रमा बढी देखिएको अवस्था छ र अहिले फाटाफुट्ट रूपमा देखिराखेको छ। तर अब यो रोग देखियो भने एउटा त के भने यो रोग त्यो सङ्क्रमित भुसुनाले टोकेको 2 महिना 3 महिनादेखि लिएर 8-9 महिनापछिसम्म पनि कुनै बेला लक्षण देखाउन सक्छ, त्यो रोगको लक्षण। अब आज टोको भोलि पर्सि देखाउने अनि एक महिनामा देखाउने भन्ने कुरो आउँदैन, निश्चित समय हुँदैन, लामो अवधिसम्म कुनै बेला देखाउने भएपछि अब कुन भुसुनाले टोको।
त्यसको निश्चित समय हुँदैन।
अब यो लिस्मोनियम जातको पोथी भुसुना भनेको छ, अब यो लामखुट्टे वर्गसँग पनि मिल्यो। अब भुसुनालाई अलिकति अलग वर्ग मानेकोले अब कसैले लामखुट्टेको टोकाइबाट भन्ने भ्रमहरू पनि छ, तर हामीले त्यसलाई चाहिँ विज्ञानले के भनेको छ, भुसुना वर्गमा मान्दो रहेछ। अब यो भुसुनाहरूले टोकिसकेपछि खास गरी यो चाहिँ घरपालुवा कुकुरमा पनि यो कालाज्वरको लिस्मोनिया, अब यो कालाज्वरको के हुँदो रहेछ भने कीटाणुहरू चाहिँ कुकुरमा हुन्छ। त्यो कुकुर रोगी भइराखेको कुकुरलाई त्यही लिस्मेनिया जातको पोथी भुसुनाले टोक्यो र त्यो भुसुनाले फेरि त्यो सङ्क्रमितको कुकुरलाई टोकेको भुसुनाहरू चाहिँ अन्य जनावरलाई अथवा त्यसमाथि नि विशेष गरी मान्छेलाई टोक्न पुग्यो भने के भने यो रोग चाहिँ सर्न सक्छ र सर्छ।
अन्य जनावरलाई टोक्यो सर्न सक्छ, तर कुन दिन कुन समयमा सर्छ यसको निश्चित रहँदैन भन्ने कुरा आयो।
यो कहिले लक्षण कहिले देखिन्छ, अब टोकेपछि कहिले देखिन्छ, 2 महिना 5 महिना भन्ने कुरो आएन। 2 महिना छिटोमा 2 महिनादेखि लिएर 8-9 महिना भनेको छ, एकिन त कुन दिन टोको भन्ने कुरो भएन। र यो भुसुनाहरू प्राय बेलुकी पख होइन, रातितिर अलिकति सक्रिय अवस्थामा हुने रहेछन् र त्यो रातितिर बेलुकी पख चाहिँ हामीले त्यो भुसुनाबाट बच्ने गरी झुल लगाएर होइन, अब शरीरहरूमा अलि तेल घसेर भन्छ नि, तेलहरू घसेर त्यो भुसुनाले टोक्ने बेलामा त्यसको रागले भुसुनाहरू मर्ने अवस्था सिर्जना गर्न सकिने भयो।
अब अलिकति यसको लक्षणमा पनि थोरै चर्चा गरौँ। कस्ता किसिमको लक्षण देखाउँछ, लामो समयपछि पनि देखाउन सक्छ भन्ने कुरा त आयो, तर त्यो लामो समयपछि पनि देखिने लक्षण चाहिँ कस्ता किसिमका हुन्छन्?
अब खास गरी लक्षणहरूमा अब पशुहरूमा त खास अब यसको हामीले डायग्नोसिस गरिएको छैन होइन, ल्याब परीक्षण गरेर डायग्नोसिस गर्नुपर्ने हो। अब विज्ञानले चाहिँ पत्तो लगाइसकेको छ होइन, यसरी भनेर त्यो ल्याब परीक्षण नगरी त्यत्तिकै पत्तो लागेको होइन। तर अब हामीले हाम्रो नेपालमा उही अनुसन्धानको लागि परीक्षण भिन्नै कुरो हो, तर अब आम उपभोक्ता आम मानिसहरूले प्रयोग गर्न पाउने गरी यसको परीक्षण गर्न थालिएको छैन अब गर्नु चाहिँ पर्ने हो, पशुबाट सर्ने भएपछि पशुमा छ छैन भनेर यकिन गर्नुपर्ने हो। मान्छेमा गएपछि भयो बल्ल त्यहाँ पुग्यो होइन। अब त्यो सुरुमा पशुमा नै त्यो रोग लाग्न नपाउने अवस्था सिर्जना गर्न सके अथवा यो रोग लागेको पशु रहेछ भने त्यसलाई व्यवस्थापन गर्न सहज हुने थियो। र अब यसको लक्षण भनेको मान्छेलाई 2 देखि 8 महिनाभित्र कुनै पनि बेला लक्षण देखाउने भनेपछि मान्छेहरू एकदम दुब्लाउने, कमजोर हुँदै जाने, खोकी लाग्ने होइन, अनि ज्वरो आइराख्ने, ज्वरो कम नहुने। र कालाज्वरो भनेकोले मान्छेको शरीर छालाहरू चाहिँ नि त्यत्तिकै कालो हुँदै जाने क्या, ज्वरो आइराखेको छ छालाहरू कालो हुने अवस्था होइन, त्यसलाई हामीले यसको नाम चाहिँ कालाज्वरो रहेको भनेको चाहिँ छाला कालो बनाउँदै लाने अवस्था भएकोले कालाज्वरो भनेको। अनि रक्त अल्पता, शरीरमा रगतको मात्रा एकदम न्यून हुँदै जानु र राति पख पसिना, शरीरबाट पसिना आउने लक्षणहरू चाहिँ देखियो भने कालाज्वरको के हो, यो लक्षण हो। अब यो हो होइन भनेर पत्तो लगाउन भनेको चाहिँ अब रगतको परीक्षण गरेर र हड्डीभित्रको
मासी।
मासीको परीक्षण गरेर ल्याबमा मेडिकल लाइनबाट प्रमाणित हुने कुरो भयो कालाज्वरो छ छैन भनेर। खास बाहिरी लक्षणहरू हामीले देख्ने भनेको चाहिँ त्यही हो।
अहिले त अब यो चाहिँ रोग उन्मूलन गर्नलाई सरकारले पनि निकै प्रयास गरेको थियो र सहज पनि छ उपचार भन्ने आम जनतालाई प्रष्ट भइसकेको छ। अब यो पशुको हकमा चाहिँ नि सर, पत्ता लगाउनै मुस्किल छ भने चाहिँ कसरी जोगाउने हाम्रा पशुहरूलाई चाहिँ? पशुलाई लागेपछि नै मानिसलाई लाग्ने सङ्क्रमण त अलिक जोखिम बढी हुने हो नि त, जोगिने कसरी, जोगाउने कसरी?
अब जुनोटिक भन्नाले मात्रै पशुबाट मान्छेमा जाने मात्रै कुरो आएन होइन, मान्छेमा भएको रोग पनि पशुमा जाने भयो, एक अर्कामा सर्ने भएपछि जुन ठाउँमा अथवा कुनै क्षेत्रमा कालाज्वरले प्रभावित भएका मानिसहरूको सङ्ख्या बढी छ भने त्यो ठाउँमा पक्का पनि पशुहरूमा, कुकुरहरूमा केही न केहीमा कालाज्वरो छ भन्ने कुरो अनुमान लाउनु पर्यो र त्यहाँका पशुहरूलाई निगरानी गर्ने होइन, ती पशुहरूलाई बाँध्ने ठाउँ वरिपरि मान्छेलाई जसरी भुसुना, यो भुसुनाहरूबाट जोगाइन्छ ती पशुहरूलाई पनि भुसुनाबाट टोक्न जोगाउने, खोर वरिपरि सफा गर्ने, जैविक सुरक्षाका विधिहरू अपनाउने, खाल्डा खुल्डीहरू पानी जम्ने ठाउँहरूमा ती भुसुनाहरू बस्ने ठाउँहरूलाई तिनीहरूको वासस्थान, भुसुनाको वासस्थान नष्ट गरे यस्ता भुसुना त्यहाँ उत्पत्ति हुँदैन नि, भुसुनाको वासस्थानहरू नष्ट गर्नुपर्ने अवस्था आउँछ।
आएन हो। अझ मैले त यो किसानको गोठमा पुग्दै गर्दा के पनि देखेको छु भने त्यो एक किसिमको औषधि पाउँदो रहेछ, भैँसीको शरीरमा दल्दै चाहिँ भुसुना नबस्ने, मच्छरले नटोक्ने, त्यो अर्को डाँस कि के भन्छ तिनीहरूले नटोक्ने भन्ने खालको नि एउटा त्यो औषधि पाउँदो रहेछ, त्यो पनि प्रयोग गर्न मिल्यो होला। के हुन्छ त्यसको चाहिँ?
तपाईँले सही समयमा सही कुरो सोध्नुभयो। अब यो विषादी प्रयोग गर्ने कुरो आयो। हामी जति पनि बाहिरी परजीवीहरू छन्, परजीवी नियन्त्रण गर्नका लागि विषादी प्रयोग गर्ने चलन छ र अब सबै खालको विषादी प्रयोग, विषादी त नगरौँ भन्दा पनि विषादी प्रयोग गर्नुपर्ने अवस्था आउँछ होइन। अब सबै खालको विषादीहरू प्रयोग गर्नु हुँदैन र केही विषादीहरू त्यस्ता छन् र हामीले सबभन्दा पहिला त उत्पत्ति हुने ठाउँ स्थानलाई नै नष्ट गरिदिने, अनि किसानले जति पनि गोठखोरहरू निर्माण गर्छन् बाहिरी परजीवीहरूले आक्रमण नगर्ने खालको सधैँ सफा सुग्घर, दिसा पिसाब गर्ने, अब गोबर दिसा पिसाब छ भने त्यो दिसा पिसाबलाई विस्थापन गर्ने, अलिकति फरक ठाउँमा अलग्गै खाल्डो होइन मा मल बनाउने अनि सरसफाइ गर्ने गर्यो भने बाहिरी परजीवीहरूले त्यति दुःख दिँदैनन्। यदि परजीवी लागिहाल्यो भने अब यहाँ चलन के छ भने हाम्रो बजारमा पाइने विषादीहरू जुन पाए त्यही विषादी लगेर किसानहरूले शरीरमा लगाइदिइराखेको अवस्था छ। त्यो अवस्था हुँदा पशुहरूलाई एक त्यो पोइजनको कारणले पशुहरू मरिराखेको अवस्था छ। अर्को पोइजनले पशुहरू मरेनन् भने पनि श्वास प्रश्वास सम्बन्धी दीर्घकालीन समस्याहरू आइराखेको छ। त्यसैले त्यो शरीरमा विषादी दलिराख्नु त्यति राम्रो विषय मानिँदैन र होइन पनि। अब आइहाल्यो भने पनि सिफारिस गरेका केही औषधि छन्, साइपरमेथ्रिन 1% होइन, डेल्टामेथ्रिन भन्ने औषधिहरू छन्, विषादीहरू छन्। ती विषादीहरू त्यो कम्पनीले तोकिदिएको मात्रामा पानी मिसाउनु भनेको ठाउँमा पानी होइन। अब अर्को फ्लुमेथ्रिन भन्ने छ, जुरोबाट पुच्छरको फेदसम्म लाउने, अब त्यसलाई पनि कति लगाउनु भनेको छ त्यो अनुसार लगाइयो भने नियन्त्रण हुन्छ। तर सधैँ सधैँ त्यसो गरेर त साध्य छैन। त्यो साध्य नहुने भएपछि हामीले के जैविक सुरक्षा खोर वरिपरि चुना भिर्कोनहरू होइन, यस्ता चिजहरू छर्किने, फिनेलहरू छर्किने, फर्मालिनहरू वरिपरि छर्किदिने, अनि पानी जम्ने ठाउँमा त्यो ठाउँमा पुरिदिने, सुक्खा बनाइदियो भने त्यहाँ भुसुना बस्न पाउँदैन।
पुरिदिने।
भुसुना त अलि ओसिलो चिसो होइन, अँध्यारो त्यस्तो भयो भने आउँछ। अनि खोरहरू जहिले पनि उज्यालो, पूर्वको हावा पश्चिम छिर्ने, पश्चिमको हावा पूर्व छिर्ने खालको भेन्टिलेसन भएको खोरहरू बनाइयो, गोठहरू बनाइयो भने यी बाहिरी परजीवीहरू आउँदैन। बाहिरी परजीवीहरू नआएपछि यो रोग लाग्न सक्ने, सर्ने सम्भावना न्यून भएर जान्छ।
न्यून रहन्छ। अब जस्तै नि सर, यो त पशुबाट मानिस, मानिसबाट पशु दुवैमा सर्छ सर्नलाई त, तर अलि बढी चाहिँ कुकुरमा रहन्छ यसको ब्याक्टेरिया सक्रिय भन्ने कुरा आयो।
बढी कुकुरमा।
अब कुकुरलाई चाहिँ त्यो सङ्क्रमण लागिरहेको अवस्थामा उसले देखाउने लक्षणहरूले थाहा पाउने हो कि अथवा उसलाई पनि ज्वरै आउने, त्यही कालै शरीर हुँदै जाने हुन्छ कि मानिसलाई जस्तै, अथवा यसको उपचार गर्नु पर्यो भनेदेखि अब पशुको उपचार कसरी अघि बढाउने, के हुन्छ यसका चाहिँ विकल्पहरू?
अब यो कालाज्वर नै कुकुरहरूलाई होइन, प्रायः सुँगुर पशुहरूलाई त्यस्तो लाग्यो भने नि, कुकुरलाई लाग्यो भने ज्वरो आउने त हामी हेर्न सक्छौँ, अरू लक्षणहरू धेरै मिल्छन्। अब कालो हुन्छ भन्दा कालो कुकुर रहेछ भने कालो छाला भयो भएन त थाहा हुँदैन।
कुकुरै कालो हुन सक्छ,
प्रायः फेरि पशुहरूको छाला उज्यालो हुँदैन, देखिँदैन होइन, कालो किसिमको हुन्छ, छालाबाट त पत्तो लाग्ने भएन।
देखिन्न।
तर लामो समयसम्म खोकिराखेको छ होइन, दुब्लाइराखेको छ, ज्वरो त हेर्न सकिन्छ नि त, ज्वरो आइराखेको छ, अनि त्यहाँ त्यो परिवारको मान्छे पनि बिरामी परेको अवस्था छ, कालोज्वरो प्रमाणित भयो भने त्यो कुकुरलाई पनि पक्का पनि कालोज्वरो हुनसक्छ भन्ने हामीले अनुमान गर्ने हो।
ज्वरो थाहा पाइन्छ।
त्यही हो, कुकुरसँग नजिकको माया प्रेमले सँगै बस्ने, सँगै सुताउने, सँगै खाने होइन। त्यसको मैले त यतिसम्म पनि देखेको छु, मानिसले एक हातले बिस्कुट कुकुरलाई दिने अनि कुकुरले आदि खाएपछि मान्छेले आफै खाएकोसम्म पनि देखिएको छ। अहिले समाज त्यता त्यता ढल्किँदैछ होइन, त्यो समाज त्यता ढल्किएको पक्कै पनि राम्रो होइन।
छ।
अब हामी शिक्षित भन्दैछौँ, हामी शिक्षामा धेरै फड्को मार्यो भन्दैछौँ, तर हाम्रो अभ्यासहरू चाहिँ नि अब यो रोगहरूसँग सम्बन्धित नभएर कुकुरसँग मात्रै प्रेम गर्ने भनेको मतलब कुकुरलाई माया नगर्नु भन्ने अर्थ चाहिँ होइन, तर कुकुरलाई माया गर्दा नि कतिसम्म गर्ने, के गर्ने भन्ने कुरोमा सचेत रहनुपर्छ भन्ने।
एकै किसिमको एउटै जुठो खाइरहँदा रोग प्रतिरोधात्मक क्षमता पनि मानिस र कुकुरको त फरक रहन्छ नि त होइन। त्यसले गर्दा पनि पशुको जुठो खाइरहँदा उसलाई लागेका रोग हामीलाई डाइजेस्ट नहुन सक्ला।
छिटो छिटो कुकुरले पचाउन सक्छ मानिसबाट हुने, किनभने उसको त रोग प्रतिरोधात्मक क्षमता बढी छ।
हो,
अब अहिले त अलि भन्न पनि नमिल्ला, नभए कुकुर त फोहोर सडे गरेको दिशा सबै खाने जिबमा पर्छ नि त, त्यो भएर त्यसले सहजै पचाइदिन्छ, तर मानिसले पचाउन सक्दैन।
जात हो। हुन्छ सर, अब अन्त्यतिर आयौँ हामी। अब अन्त्यमा केही छ भनेदेखि अलिकति थपिदिन मैले अनुरोध गरेँ।
खासै अब त्यस्तो भन्नु त अघि पनि भनिसकिहाल्यो, तर त्यही हो, जैविक सुरक्षा गोठखोरको राम्रो सुधारमा र हामीले विषादीजन्य चिज शरीरमा दलिराख्ने अवस्थाभन्दा पनि पशुको अथवा कुकुरलाई पनि गोठको व्यवस्था गरिन्छ नि। अहिले के भइराखेको छ भने कुकुर चाहिँ पाल्ने, घरको एउटा कोठा पाल्ने, त्यसको अलग्गै ठाउँ नबनाउने, अनि त्यसको दिशा पिसाब गराउने बेला मैले अस्तिको अर्कोमा पनि कुन कुकुरकोमा आएको थियो, दिशा पिसाब गर्ने बेला चाहिँ डोर्याउँदै बाटो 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 छेउमा लाने जुन चलन छ त्यसले जताभावी त्यो रोग फैलाउने काम गर्छ। त्यो चलन चाहिँ अब कुकुर पालिन्छ भने कुकुर पनि पाल्ने, छाडा नपाल्ने, कुकुर बाँधेरै पाल्ने, समय समयमा लगाउनु पर्ने भ्याक्सिनहरू लगाउने होइन, जैविक सुरक्षामा रहने, कुकुरलाई चलाइसकेपछि माया गरिसकेपछि अथवा कुकुरलाई भनौँ न उसलाई कोर्ने, बाट्ने, सफा गर्ने काम सबै गरिसकेपछि मान्छेले सबभन्दा पहिला साबुन पानी होइन, एन्टिसेप्टिक सहितले हात खुट्टा राम्ररी सफा गर्ने गर्नु पर्यो। र खोरहरूमा वरिपरि जहाँ पानी जम्ने ठाउँ छ यी भुसुनाहरूको सङ्क्रमण हुन नदिनलाई उज्यालो खोरको व्यवस्था र पानी जम्ने ठाउँहरूलाई कम गरियो भने किसानहरूले
जाली पनि लाउन सकियो होला त्यसमा,
जाली लगाउन सकिन्छ। अब एउटा कोठा हो भने त ठिकै होला, ठुलो कुरामा गोठहरूमा त कस्टली हुन्छ, सकिँदैन।
गाह्रो पर्छ, त्यो परिस्थिति हेरेर लाउन सकिन्छ।
तर हामीले
हुन्छ सर, यो कालाजार भन्ने त्यति नयाँ रोग त होइन, धेरै पुरानो, नेपालीहरूलाई खुबै सताइसकेको रोग पनि हो। अलिकति चर्चा गर्ने मौका मिल्यो यो विषयमा। हामी आजको यो एपिसोड यहीँ अन्त गर्दै अर्को एपिसोडमा चाहिँ लेस्मानियोसिस भन्ने अर्को जुनेटिक रोगको विषयमा चर्चा गर्नेछौँ। अहिले भने सरलाई समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो बेलबारी नगरपालिका अन्तर्गतको पशु सेवा उपशाखाका प्रमुख बाबुराम बस्नेत। हामीले आजको यस कार्यक्रममा जुनेटिक रोग अन्तर्गत रहेको कालाज्वरको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कस्तो खालको रोग हो, कस्तो किसिमको असर लक्षण देखाउँछ र यसबाट कसरी बच्ने भन्ने विषयमा केन्द्रित रह्यौँ। पक्कै पनि तपाईँहरूलाई यो एपिसोड हेरिसकेपछि यसको विषयमा केही न केही जानकारी मिल्यो नै होला। कस्तो लाग्यो यो एपिसोड आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।